गुड मर्निङ। रारा लेकबाट हामी रारा लेक हामी पुगिसकेका छौँ। हेलो, गुड मर्निङ है। हामी अहिले रारा पुगिसकेको छौँ। साथीहरू हुनुहुन्छ तलपट्टि यता यसरी।
ल good morning, good morning.
ल
हेलो.
Hello hello.
अब हामी कता, अब हामी बोटिङ होइन, अब हामी Okay
Boating boating.
हामी अब बोटिङ र यो ताल परिक्रमा गर्न लागिरहेछौँ।
त्यसपछि ओके ठिक छ। तर धेरै दुःख पाएँ यहाँसम्म आउँदाखेरि है,
दुःख सुख त दुःख पछिको यो सुख हो नि त।
सुख।
हेलो.
ल ठिक छ।
स्वर्ग कि परी हामी
हजुर, आरामै आरामै हजुर।
स्वर्गकी परी रारा, हामीले राराको छेउछेउ हामी हिँड्दैछौँ।
रारामै छौँ अहिले। अरू के भन्ने, राजहाँस
ओके
हामी यता माथि नै हो,
घुमिरहेछ तालमा, जाडो नि छैन त्यसलाई।
हामी यता
अरेली काँडा यहाँ
केही
उसमै हो कि
छ।
देखिएन यार।
रारामै हो। भन्नु न।
यताबाट घाम पऱ्यो कि यताबाट उता खिच्नु भने बबाल आउँछ।
ओहो, यी के हो यो चरा? ओ चराहरू यो कुन चरा त थाहै छैन, यो कुन
हो हो।
यो हाम्रो राजहाँस हो।
चरा हो? होइन
हजुर भन्नु न।
ओ
ए लोकल हाँस हो र होइन?
हजुर भन्नु।
ल आमाम ल चाँडै ल।
यतापट्टिको चाहिँ के हो? यतापट्टिको अर्को रिसोर्ट हो।
अर्को रहेछ कि त्यो राम्रो रहेछ कि।
भन्नु न, चिन्यो कि
रारा राष्ट्रिय निकुञ्ज।
ए यो रारा हो। ओहो नि हाँसहरू
हिजोको उसमा त्यो देखाइरहेको थियो कि हुटु भने कहाँ कहाँ यहीँ रहेछ हुटु त।
हुटु।
मेरो वेदरमा कि
अच्छा, तर त्यस्तो जाडो त लागेन खासै, ठिकै छ। ज्याकेट फालेको राम्रै भयो कि।
छैन।
घोडा त लडाउनु भएन के अरे तपाईँ होइन घोडा हिजो। ल हामी बोटिङतिर जाँदैछौँ अब, साथीहरू आउँदैछन् तल्लोपट्टि। ओके ल चाँडै जाउँ। रारा तालको छेउछेउ हिँड्दैछ हामी। चाहिँ के हो के हो के अरे दाइ, यो लोकल हो र यो? ए होइन है, सक्यो होइन। बोटिङ स्टेसन त्यहाँ छ नि। के हुन्छ कि हो?
अहिले बाहिर खिचौँला। ऊ बाल्किन सरको खस्दैन कि जति हल्ला नि।
10 मिनटको
हो, त्यहाँ हेरौँ न हामी अहिले।
ल है सर, ल बोटिङ, ह्याप्पी बोटिङ है।
ल राइजोमा, ल
जय रारा।
जय रारा।
राइजोमा गाउँ केटा।
राइजोमा निकाल्न त एक ग्लास लाउनुपर्छ,
त्यो त पेट्रोल हाल्नुपर्छ।
ओए
ओहो भने फेरि पेट्रोल फेरि
पेट्रोल हाल्नुपर्छ।
पाउँदैन, ताल पाउँदैन।
कहाँ यो तालमा पेट्रोल हाल्ने हो बिहान बिहान? यही तालको पानी खाने, तालको
मलाई त हिजो राति
गीत गाउनु ल।
पानी माथि, ल तालको
तालको
पानी माछीले खानी पिरिमसित जानी किन जानी।
पानी माथिले खाने पिरिमसित जाने किन जाने।
अब आएन अब क्या
पानी।
किन जानी। ल रारामा पनि बोटिङ खेलियो। यो साह्रै के अरे गहिरो छ है दाइ,
167 मिटर,
167 मिटर।
167 मिटर गहिरो, 5 किलोमिटर चाहिँ यसको लम्बाइ।
माछा मार्न पनि पाउँदैन है यहाँ त।
यसमा कति पानी
हान्छ उसले,
जालै
होला?
आर्मीले सारा हान्छ।
हान्यो नि के अरे
पानी नापेछ?
आर्मीले खान्छन् बेला बेला।
त्यो नापेर भन्नु त होला।
अँ भाइ, पानी कति छ यो तालमा?
हजुर
ए त्यस्तो नाप्छ नि त होइन?
सुजन केसी भन्ने लेखे होला।
यस्तो हो कि यो तालहरू बढिरहनु छ घटिरहनु छ कि
त्यो ताल
के थाहा भनेको थियो नि
यो अब अलि टाइमपछि बढ्ने होला कि धेरै हिउँ पग्लेर कि के हो दाइ?
पानी नाप्ने कुरो छ नि त उतानिर त।
क्याप्टेन रहेछ होइन यो।
क्याप्टेन हो कि
एकछिनपछि हेलो हेलो भनेपछि त साफ साफ भन्छ, तन्किन लागिहाल्यो। मान्छे नदेखे नि तन्किन रहेछ।
कहाँ चिनिहाल्छ नि त्यहाँ
चिनिहाल्छन् कि यिनीहरूले
बोलीमै चिन्छन् भन्यो होला नि।
बोल्यो भन्दा नि यिनीहरूको गढको सबै
म कम
भन्छन् पहिला हप्ता फोनमा उठाउने बित्तिकै म फलानु
चिन्जान भइरहन्छ।
फलानु
बडो साहब
म बस्दा फलानु।
भनेपछि नचिने नि साफ साफ भइहाल्छ कि।
अनि यहाँ छाला आएको नि हेर्ने हो कि नि त।
खै छाल त अब कतिखेर हो र,
बिहान आउँछ 12 बजी भने नि
12 बजी आउँछ हेर्ने।
कस्तो बादल लगाएको त नि।
बेलुका देखिएन राति आयो नि।
यही त भ्याउँदै भएन।
हामी त साह्रै भाग्यमानी रहेछ जताततै
ल है रारामा
रारामा डुङ्गा ख्याउँदै। दाइ हामी ख्याउन पाइन्छ?
खोइ हाम्रो राईझुमा दाइ आउनु भयो त।
मजाले पाउँछ है।
ऊ अगाडि हुन्छ।
अहिले त भाइको पालो त पछि तेरै पालो त नि।
अब त्यो नि पेट्रोल हाल्नुपर्छ, कहाँ हुन्छ त्यस्तै
मेरो बुढो थियो रङ्गिलो।
सक्दिनँ यार। राम सर तपाईँ बोटिङ गर्दै हो र? तपाईँ
म एकदम रारामा पुरै बोटिङ हान्दैछु यार, खियाउँदैछु।
हामी कहाँसम्म पुग्ने हो?
हामी पुरै उता पुगेर उहाँ टुप्पोमा पुगेर फेरि रिटर्न ब्याक हुने हो।
10 मिनटको सर भन्नुभयो है,
बडा रमाइलो। आहा
महँगो रहेछ त।
छेउछेउ जान त हो, मजा आउँछ।
छेउछेउ ज्ञान जाने हो तपाईँ, छेउछेउ त हिँड्ने भइहाल्छ।
देखाउने
ए पल्टी म अगाडि यहाँ बताउँछु है।
बस बस चाँडै बसिहाल्नु पऱ्यो। त्यही गहिरो छ यार।
ल कति गहिरो।
हो ल यता
साथीहरूले हालिदिन्छन्, दुःख गर्नु पर्दैन।
त्यही त नि, फेरि यो ब्याट्री बचाउनु पऱ्यो है कि।
अब सेल्फी हान्नु पर्छ तपाईँकोबाट।
तयारी अवस्थामा तातिन चाहिँ पऱ्यो।
ल है हामी त बोटिङको लागि रेडी।
5 किलोमिटर
5 किलोमिटर चौडाइ 3 किलोमिटर।
16।
गोरे 16 किलोमिटर
यो ठ्याक्कै कचौरामा पानी राखे जस्तो छ कि होइन त?
हो,
पुरै त्यहीँबाट हो, जति जान्छ जान्छ। ऊ त्यो पट्टी हो, त्यो नि ऊ त्यो।
69 गइरहेको
ओभरफ्लो।
ए हामी अघि हिजो आएको उताबाट त हो नि।
अनि मुर्मा टप भनेको कुन हो? टप यो टप हो।
ऊ माथि सेतो डाँडा छ, नाङ्गो डाँडा के नै
ए यो
ऊ त्यो खुइले, यो
यता
ए यता यता
यो माथि
ऊ त्यो रहेछ ऊ हिउँ खुलेको।
ए उहाँ माथि, ए होइन
त्यो हिउँ चाहिँ देखिएको यो,
यो यता यो
उहाँ उता डाङ्गो डाँडा उतापट्टि हो, कता कता
ठुलो अर्को छ ए
त्यही हो टप।
उतै हो नि त्यो डाङ्गो डाँडा भएको, त्यही त त्यही मात्र छ
यो
कहाँबाट जाने हो? यही बाटो
नि माथि।
चाहिँ मुर्मा टप।
जाने।
हामी अब ट्रेकिङ गरेर वहाँसम्म जान्छ।
त्यसपछि हामी उहाँ गइन्छ होइन एकछिनमा
ट्रेकिङ मजाले हुन्छ। अनि त्यहाँ माथि होटेलहरू छ।
छ
खाना पनि पाउँछ त्यहीँ।
खाना खान पाउँछ होला।
100 रुपियाँ भयो बल्ल।
एकजनाको 100 रुपियाँ।
लो उहाँ हिँड, उहाँ जाउँ, उहाँ पार गरौँ।
ल उता जाउँ जाउँ हिँड्नु।
त्यत्रो
500 भयो।
अनि आउनलाई त पैसा लाग्दैन नि।
यही टाइम हो कि
पारी पारी नै जाने,
पारी नै झरिदिन्छौँ हामी, कत्रो कुरो भयो त नि।
ए जसरी यतै
अनि कहाँ नि यहाँसम्म हिँड्न हुन्छ नि, ऊ यो बाटो जाने हो, ऊ यहाँबाट हिँडेर जाने हो नि।
हिँड्न त के भयो त नि, ऊ त्यहाँ लैजाऊँ न त।
अब हिँडेर जानेमा यता जाउँ।
हो
हो त्यो,
ऊ त्यहाँ स्टेसनसम्म लिएर जाऊँ, हामी त्यहाँ ओर्लिन्छौँ।
अँ हो त्यहाँ आउनेछौँ, अनि त्यसपछि तपाईँलाई अनि त्यहाँ हिसाब किताब गरेर हामी त्यहाँबाट हिँडेर जान्छौँ, हुन्न नि?
अनि त्यहाँ अनि
हुन्छ नि
अनि त्यो के लानु पर्छ नि त बाटो हिँड्दा।
हजुर।
पर्दैन, दुई घन्टासम्म त हिँड्न सकिहाल्छ नि यार।
भोक लाग्छ।
ए ल त्यसो हुन्छ त, त्यहीँ जाऊँ ल। त्यसले भनेपछि केटाहरूले बदमासी गरे भएन,
जाम र
होइन ल एकै राउन्ड घुमे पनि के छ त नि यार।
छन् त केही छैन त नि, नत्र यो अब तालै त होइन त, यता के नआएको हामी त नि।
त्यो डाँडाबाट हेऱ्यो भने उयो नि जस्तो लाग्यो मलाई त।
हो त नि, उयो माथिबाटै हेर्नुपर्ने चाहिँ बरु।
त्यो पनि उयो
सबैजना त फेसबुकमै हेरे, युट्युबमा त्यत्रो ब्लगहरू छ हेर्नुहुन्थ्यो।
त्यही हेऱ्यो नि, त्यही त हो नि। अनि के छ त नि,
त्यस कारण अब
मैले भनेको त 3.5 घन्टा हिँडेर त टाकुरा पुगेर
त्यो दुःख गर्न नबेच्छौँ, यहीँ बसेर उठ्यो।
साथीहरू भिडियो गरेर
खुट्टेर दुख्छ तपाईँहरूको।
हजुर
फेरि डिलिट हान्नु।
तल भयङ्कर छ, देख्दा नजिकै छ,
डिलिट हान्यो नि भित्र देखिन्छ फेरि,
नजिक छ, टाढो छ
धेरै टाढा छ।
भाउजूले थाहा पाउनुहुन्छ, तपाईँले बेसी
है,
कालै कालो ठाउँ ओह्रालै ओह्रालो।
पाउनुहुन्न। भित्र पनि फाल्नु फेरि दुई ठाउँ ल्याङफ्याङै हुने गरेर हान्नु भएको छ के।
उसै हुँदो रहेछ कि सस्पेन्सनको लागि राखेको रहेछ कि।
यसलाई त लोकल त चिनै नहुन्छ नि।
चुङ्गा भयो नि उयो बिरालोले डुवाएको क्या
तपाईँलाई गाह्रो भइसक्यो नि, हातै थाक्यो होला।
आज एक मिनी तलब लिएर आएको त कसले लुकाइदियो मेरो?
कहाँ ल्याएर आयो
ए खाटमुनि थियो कि, खाटमुनि भन्नाले हो कि त्यो म बसेको थिएँ नि त्यो मुनि थियो हाम्रो बड्डाहरूसँग खाएँ।
ल गाह्रो भयो
हिसाब किताब भयो त्यहाँको।
कुदाउनुहोस् न।
भएन गर्नु
ऊ त बेल्नै सकेन
माथि गएर आएको।
कता गाह्रो भयो होइन?
र तल हिँड्नेछ है।
अब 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 सकिन थाल्यो नि त बोटिङ पनि अब, त्यसले गर्दाखेरि एकछिन नबोल्नु होला।
सक्यो हाम्रो बोटिङ सक्यो।
त्यो भनेको बिस्तारै बिस्तारै भइहाल्छ आफै। सकिने बेला भइसक्यो बोटिङ पनि।
कति घन्टा, कति घन्टा, कति मिनट लाग्ला?
कति गएर के सट्ठै गएर के
यी हेर्नु न यहीँ तल के वाट्टै के
आमै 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 आमै, कस्तो त नि यार, कचरो जस्तो छ त, सर्लकै छ त यो।
त्यो नि पानी त हात कहाँ झर्छ होला यार।
सरलाई मान्छे जस्तो थाहा छ त।
के हो त्यो लौरोहरू
अघि ठ्याक्कै कचर जस्तो कि
अचम्म लाग्यो कि
माछा फेरि
माछा छ होला नि।
सर्लक्कै गएर
डेन्जर,
तल जान्छ।
कि।
हामीभन्दा ठुल्ठुलो माछा अरे।
देखिन्छ माछा पनि।
हामी चैत वैशाखमा लालीगुराँस
लालीगुराँस फुल्ने बेला पनि।
खिचकेटा खेच भयो।
यहाँ बसेर फोटो हान्ने भने खै त उभिएर।
ए ल ल।
अँ त नि।